तपाईँले अघि भन्नुभएको 23 गतेको घटनामा भन्दै भन्दै हुनुहुन्थ्यो नि, त्यो प्रसङ्ग भन्नु न।
हो, तपाईँले त्यही कुरा तपाईँले मलाई बोल्दा बोल्दै काट्नु पर्यो मैले भनेको। अनि ती विद्यार्थीले उठाएका मागहरू, युवकले उठाएका मागहरू, त्यो देशमा सुशासन हुनुपर्छ भनेर सडकमा निक्लेका विद्यार्थी र जेनजी समूहलाई त्यो बर्बर दमन गर्नु राम्रो थियो? मलाई यसको जवाब दिनुहोस्। ती 23 जना आज 23 गते घटनामा मरेका आमाहरूलाई सम्झिनु पर्दैन जसले आफ्ना बच्चा बच्ची गुमाए? विद्यालयका पोसाकमा मारिएका विद्यार्थीलाई सम्झनु पर्दैन? अनि यहाँका जनताले अब किन दिने उहाँलाई भोट? त्यसैले म यहाँ ठाउँमा बलियो छु। मैले आजसम्म अन्याय अत्याचार भ्रष्टाचार गरेर खाएको छैन। जिन्दगीभरि एक रुपियाँ पैसा पनि कसैको भ्रष्टाचार गरेर खान्न। म कृषक हुँ, हिजो यहाँको यहीँबाट जन्मेको स्थानीय हुँ र मैले गरिबीसँग सङ्घर्ष गरेको छु र म प्रत्येक घर घरमा पाइला पाइलामा गरिबका दुःखसँग दुःख बाँड्दै हिँडेको मान्छे हुँ। त्यसैले मैले आफूलाई के प्रतिस्पर्धी देखाएको छु भन्दा स्थानीयवासी भएको नाताले र म जनसेवक भएको नाताले जीवनमा एक रुपियाँ पनि कसैको भ्रष्टाचार गरेको खाएको छैन भन्ने नाताले र म जनताका घर दैलोमा पुग्न सक्ने भएको नाताले पनि मलाई यहाँका जनताले भोट हाल्नुहुन्छ र अर्को कुरा मेरो पार्टीको मुद्दाको कारणले पनि मलाई यहाँका जनताले भोट हाल्नुहुन्छ। अबको विकल्प भनेकै हामी हौँ भन्ने मलाई लागेको छ। किनकि सुन्नुहोस्, अहिले यहाँ बालेन शाहको पनि यहाँले चर्चा गर्नुहोला। बालेन शाह काठमाडौँको मेयर हुनुहुन्थ्यो, यहाँ आएर चुनाव लड्नु भएको छ। न उहाँले यहाँका ठाउँ गाउँको रहस्य बुझ्नु भएको छ, न उहाँलाई बागा चौधरी थाहा छ, न उहाँलाई चिलारा थाहा छ, न उहाँलाई गौरिन्द्र तल नयाँ बजार थाहा छ। र त्यो स्थानीय रीतिरिवाज नबुझेको मान्छे र यहाँका जनताले नचिनेको मान्छेलाई भोट हालेर भोलि यहाँका जनताले पस्ताउनु भन्दा भोट मलाई हाल्नुहुन्छ भन्ने एकतिर विश्वास छ भने अहिलेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब जनताले पटक पटक भोट किन हाल्ने, यसको विकल्प सदियौँदेखि खोज्दै आउनु भएको छ। विगतदेखि हामीलाई धेरै ठाउँबाट भन्नुभएको छ विकल्पमा तपाईँ उठ्नुहोस् भनेको कारणले पनि म उठेको हुनाले म बलियो छु र मलाई यहाँका जनताले मलाई जनसेवाको लागि भोट हाल्नुहुनेछ भन्ने मलाई आशा र विश्वासका साथले उहाँहरूभन्दा मेरो उम्मेदवारी बलियो छ भन्ने यहाँलाई प्रश्न गर्न चाहन्छु।
अब यो राजनीतिक आत्मविश्वास हो कि तपाईँको एउटा बाध्यताको बलि?
मलाई यो बाध्यता के को बाध्यता? चुनाव लड्नु बाध्यता हुन्छ मित्र? यो चुनाव लड्नु कुनै बाध्यता हुन्छ? मलाई यो राजनीतिक आत्मविश्वास हो। व्यक्ति र विरुद्धको लागि सधैँ लागिरहने भएको कारणले यो व्यक्ति र विरुद्धको लागि लड्नुपर्छ र यहाँ शिक्षा स्वास्थ्य जस्ता कुरा सकेसम्म निःशुल्क गर्नुपर्छ भन्ने मेरो ध्येय छ। गरिबका मैले पीडा बुझेको छु। रुँदै रुँदै हिँड्ने गरिबलाई सयौँ बिरामीहरूलाई मैले औषधि उपचार गरेको छु। खान नपाउनलाई मैले सक्ने सहयोग गरेको छु, लाउन नपाउनलाई मैले सक्ने सहयोग गरेको छु। पढ्न नपाउने विद्यार्थीलाई आज मैले मेरा शुल्क पैसा गोजी खर्च गरेर मेहनत गरेर पैसाले पढाएको छु। त्यो राज्यले गर्ने काम मैले गरेको छु। त्यसैले यहाँका जनताले अब राज्यले गर्ने काम पनि आफ्ना खर्चले गर्न सक्ने र यो आयोग भएको राज्यको पैसालाई सही ठाउँमा सदुपयोग गर्न सक्ने मान्छे खोज्नुहुनेछ र धर्म रक्षाको लागि, विकासको लागि, व्यक्तिको विरुद्धको लागि, भ्रष्टाचारको विरुद्धको लागि यहाँका जनताले मलाई मतदान गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास त छु। मलाई कुनै बाध्यता होइन।
ओके, राज संस्था र हिन्दू राष्ट्रको मुद्दा झापा 5 स्थानीयसँग तपाईँ कसरी जोड्नुहुन्छ?
राज संस्था आज धेरै लामो समय, आज 46 सालदेखि 82 सालसम्म आउँदा मलाई लाग्छ यो क्षेत्र नम्बर 5 वासी अत्यन्तै सचेत हुनुहुन्छ। उहाँले नजिकबाट निहालिरहनु भएको छ। त्यसैको हामीले देख्यौँ अस्ति भदौ 23मा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र स्थायित्वको लागि राजसत्ता हुनुपर्छ भनेर युवकसम्म सडकमा आइसकेको अवस्था छ। हिजो झाँटेर भोट लिने काम भयो, राजाले सबै कुरा सर्वनाश गरे भनेर जनतालाई एक खालको अफवाह फैलाइयो। यो हामीले, तपाईँहरू त सानै हुनुहुन्छ होला, हामीले सुनेका हौँ कि पम्फा देवीले विदेशमा पैसा राखेकी थिइन् र त्यो देशमा को पैसा विदेशबाट ल्याएर देश बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ भन्नेहरू आज कता गए। आज त देश 27 खर्ब लोनमा डुबेको छ। आज लोनै लोनमा देश डुबेर हेर्नुहोस्, हिजो विकास भएन भन्ने पिर थियो होला, आज हामीलाई देश रहँदैन कि भन्ने पिर भइरहेको छ। देश ठुलो सङ्कटमा गइरहेको छ। त्यसैले यो सङ्कट मोचनको लागि पनि अब
यो देश अब तपाईँको भनाइमा यो देशलाई जोगाउनका लागि हजुर
मलाई सोधेपछि मलाई सक्न दिन्न प्लिज।
हजुर हजुर
देश रहन्छ कि रहँदैन भन्ने सङ्कटमा भएको बेला जनताले अब अभिभावकको भूमिकाको लागि राष्ट्र अपरिहार्य भएको छ। हामीले भन्यौँ अभिभावकको रूपमा राजसंस्था, राजा भनेको होइन, राजसंस्थाको कुरा कल्पना गरेको हो हामीले। राजसंस्था र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको भूमिका जबसम्म यो देशमा रहँदैन, यो अहिले हामीले चुनाव त गरौँला, चुनावमा सिट जितेर जाउँला, तर यो व्यवस्था नफेरिएसम्म अवस्था कुनै पनि हालतमा फेरिँदैन भन्ने राप्रपाको निचोड छ।